चाहिँ कता बस्नु चाहिँ?
हाम्रो शङ्खसभा हो घर मूल चाहिँ।
शङ्खसभाबाट? ए यतै बस्नुहुन्छ बेलुका चाहिँ?
1 घन्टा लाग्छ पहिलादेखि।
होइन, अहिले चाहिँ
अहिले त हामी 30 वर्ष जति भयो यता बसेको।
ए यहीँ बस्नुहुन्छ कि यहीँ बस्नुहुन्छ?
कहिलेकाहीँ जाने आउने। यहीँ बस्छौँ हामी ढुक्कै।
ए शङ्खसभा मावला कहाँ अरे?
अनि शङ्खसभा घर
औ शङ्खसभा।
शङ्खसभा नै हो
कता हो तपाईँको शङ्खसभा, कुन ठाउँ?
तेलुक भन्छ हाम्रो गाउँ।
भन न, थाहा होला नि त।
त्यहाँदेखि चाहिँ हाम्रो अलिक माथि हाम्रो खाँदबारी।
ए जिल्ला चाहिँ एउटै भएछ
अँ, जिल्ला चाहिँ एउटै, खाँदबारी ठुलो छ नि त हौ। चैन यो गुफा पोखरी त शङ्खसभा जिल्लामा पर्दो रहेछ।
खानबारी।
अनि हाम्रो खाँदबारी त यता माथि गएर
अब
कति टाढा हो धरानदेखि खाँदबारी?
खोइ कति टाढा हो
ऊ बसन्तपुरबाट 3 घन्टा 3.5
यहाँबाट चाहिँ कति लाग्छ?
छिटो पुगिन्छ हौ।
घन्टा
बसन्तपुरबाटै जान्छ?
खोइ कति।
भन्दै हुन्थ्यो। हजुर, अङ्कलले भन्दै हुन्थ्यो अघि नाइट गाडी लाग्छ अरे
बसन्तपुरबाटै हो।
तपाईँहरू जाँदाखेरि कताबाट जानु?
खाँदबारीतिर, ए खाँदबारीतिरको माथि शङ्खसभा जाने तल देउराली लेखेको थियो नि दुईवटा छुट्टी नै।
हामी तल देउरालीबाट यता घुम्छौँ। तपाईँहरू पिच यता पिच छोडे यता आउनुभयो नि, हो त्यहाँबाट यता।
हजुर हजुर,
छुट्टिएको बाटोबाट
यहाँ चाहिँ छुट्टै
तपाईँहरू यता
माथि
गफ गफ भइरहेको छ त गाइज।
लाग्नुभयो होइन, एउटा उता जाने बाटो छोड्नुभयो नि, हो त्यो त्यो चेन गेट कि के लगाएको त्यहाँ होटल छ नि, हो त्यहाँबाट उता जान्छ खाँदबारी जाने, त्यहाँबाट यता आउँदा यहाँ आइछ।
अँ छ अँ त्यो बाटोबाट जान्छ। त्यहाँबाट चाहिँ कति घन्टा लाग्छ गाडीमा?
त्यहाँ चैनपुर पुग्नै 4 घन्टै कति लाग्छ हौ,
त्यहाँदेखि
घन्टा कति लाग्छ।
भाडा भनेपछि 1500 2000 ल्याउँछ भाडा एकहरू
दाइलाई चाहिँ थाहा छ, मलाई चाहिँ थाहा छैन कति जानुभएको छ कि।
ए 1000 लिन्छ हौ जाँदाखेरि त्यो उयो
गुराँस पनि मजाले पो
हो र।
माइक्रो कि केमा।
पुग्छ है, बल्दो रहेछ।
हामी त जान्न, बाबा त जानुहुन्छ नि।
सुकेको हुन्छ नि त।
ए दाउरा यहाँ पनि राख्नु भएर अन्त माथि नदेखेको,
यहाँ नराखी त अनि
अँ
अनि बाहिर त शीतले अनि
बाहिर त अनि शीतले
शीत पर्दैन, उयो तिरपल ओढाएको छ, अनि के गोठमै राख्नु पर्यो बनाएर होइन।
चिसो हुस्से हो हो। हजुर,
यहाँ चाहिँ रहेछ चुलो।
बस्तु गाई बस्तु पाल्नु भएको छ?
पालेको छ जङ्गलमै, अहिले दुना छैन, जङ्गलमै बस्छ।
हजुर। ए
जङ्गलमै बस्छ।
जङ्गलमै 3-4 6-7 दिनमा आउँछ, कहिले नुन खान खोले खान, कहिले खोज्दै जानुपर्छ।
ए ए
ए अनि दुहुना हुँदा चाहिँ जहिले आउँछ?
दुना हुँदा चाहिँ दैनिक आउँछ, दुना हुँदा चाहिँ दैनिक। फागुनदेखि मात्रै दुना हुन्छ हाम्रो गाई, आफै आउँछ।
आफै आउँछ कि लिएर आउनु? ए बच्चा यहीँ हुन्छ होला नि त।
दुना हुँदा चाहिँ आफै आउँछ होइन। बच्चा हुन्छ नि त गोठमै, अनि बाँधिराखेको।
अँ खुवाउनुलाई। अँ
अनि अहिले चाहिँ अब उसको बच्चा नि सँगै छोडिदिएको छ, अनि कहाँ आउँछ त अनि, ठुलो छ नि त, 1-1.5 वर्षको,
ए अँ दुहुने बेला भनेको गाई दुहुने
प्रेग्नेन्ट
अनि उतै छोडिदिइराखेको।
बच्चा भएपछि भनेको क्या।
बच्चा भएपछि उतै बस्छ नि त।
ल
लैन छैन अहिले, फागुनदेखि चाहिँ हुन्छ।
यस्तो नगर्नु बुझ्दिनँ।
कतिवटा पाल्नु भएको छ?
त्यही भएर बुझ्नुपर्छ भनेको।
अहिले त एक माउ मात्रै छ गाई।
के आमा गाई भयो
कोठाभित्र बसेर।
अब चिया खाना ओर्न यहाँ डेरी छैन, चिया खाना ओर्न यस्तै पाहुना आउँदा चिया बेच्न ओर्न हो त्यस्तै मात्रै।
हजुर
अनि आफूलाई खाना ओर्न पुगिहाल्छ। धेरै हुँदा त यहाँ डेरी छैन।
हजुर
पोहोरको साल त हामीले 3टा माउ पालेको कि, यहाँ दुध बेच्ने ठाउँ छैन, अनि जसलाई पायो त्यसलाई दियो, वरतिर परतिर जसलाई छैन त्यसलाई दियो,
हजुर,
हजुर
खाइसकिँदैन।
हो।
हजुर, त्यही त, हामी चाहिँ किनेर खानुपर्ने हुन्छ।
अनि 2 माउ चाहिँ बेचेको।
हामी चाहिँ धरानमा किनेर खानुपर्ने हुन्छ।
हाम्रो जे पनि किनभने र त तपाईँहरू त है कस्तो राम्रो गाई मै।
अनि बजारमा त अनि कहाँ पाल्ने त, अनि कुरै हुँदैन नि।
अन्त हजुर हजुर
हामी नि बजारमा बस्नु भने पाल्ने कुरा हुँदैन, ठाउँै हुँदैन, किनेर खानु पर्छ।
ठाउँै हुँदैन अनि त्यसरी अब कहाँ घाँस गर्नु, कहाँ गोबर, कहाँ उखाल्नु, कहाँ गर्नु हुन्छ हो नि।
अनि खेती हुनु पर्यो नि त।
खेती हुनु पर्यो नि हो नि।
यहाँ त खेती नभए नि गाउँतिर लाने गरेको छ नि त मलहरू,
हजुर,
हजुर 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 अँ हजुर।
बेच्न मिल्छ नि त, किन्ने आउँछन्। अनि कोपी आलु लोकल नै हुन्छ, हाम्रो त लोकलै छ।
गाई चाहिँ ऊ यता लोकल गाई नै हुन्छ? ऊ हुँदाखेरि कति जति दिन्छ यतातिरकोले दुध
अब यताको हाम्रोले चाहिँ दिनमा त्यही 4 लिटर जति दिन्छ।
बिहान बेलुका?
साँझ बिहान भनेको बिहान बेलुका
2-2 लिटर
4 लिटर दिन्छ।
लोकल गाईले नै है?
लोकल जस्तै नै हो यो, ठुलो गाई होइन।
ठुलो गाई। त्यही त यहाँबाट अघि बाटोमा पनि खटाङ खटाङ जाँदैछ होइन गाई।
सुई सुई यहाँ रहेछ उनीहरू आफ्नै बाटो, बाइक आउँछ सुई सुई, उनीहरू सुई सुई आफ्नै बाटो।
अहिले डराउँदैन बाइकमा, बानी भइसकेको छ, उहीँ छेउमै कुदाउने बाख्राहरू पनि।
त्यही त बानी भएछ हौ, अब जाँदा पनि उनीहरूलाई वास्तै छैन, आफ्नै बाटो सुई सुई हिँडेछ।
बाख्राहरू पनि यता चरेर तल झर्छ।
यहाँ दिँदैन, गुराँस पार्क बनाएको छ कि हामीले नै बन्द गरेको।
ए
गोठालो लागेर अनि बाँधेर पाल्न मिल्छ,
हजुर,
खुला चाहिँ छोड्न पाएन।
गोठालो लागेर हेरेर मिल्दैन। अनि यहाँ तल पार्कमा यत्रो यत्रोमै फुल्ने गुराँस रोपेको छ,
ए
ए
त्यो अस्ति चाहिँ फुलिरहेको थियो। यो यहाँ तल भोलि बिहान हेर्नु न, त्यहाँनिर बनाएको छ कि वरिपरि बार लगाएर बाख्रा छिर्छ भनेर।
हजुर हजुर।
अनि त्यहाँदेखि बाख्रै कसैको छैन अहिले यहाँ, सबै बाख्रा नै मासिदिएको, बेचिदिएको।
ए हजुर
अब त्यो गुराँस खाइहाल्छ। अनि चाँपहरू रोपेको छ, सल्लोहरू रोपेको छ।
मेरो त सानो मोबाइल चार्जमा लगाइदिनु।
ए
हजुर।
अनि
कुन सानो आइफोन चाहिँ?
हजुर
आइफोन
आइफोन मैले तपाईँ देखेको है फोटो।
बाँधेर पालो भने चाहिँ पाइन्छ।
हजुर हजुर।
त्यो चादर ल्याएको थिएन विश्वास।
मेरो बिगारले अब त्यो 5 मिनटको लागि लक लाग्छ है।
भेडा च्याङ्रा चाहिँ कति अझै माथि हो कि
लु भयो, सस्पेन्ड गर्छु ल, मनाउँछ आफै।
माथि गुफातिर मात्रै पाउँछ, यता
2001
यता पाउँदैन है त्यो चाहिँ?
पाउँदैन भाइ।
भन्दिनँ
पाउँदैन भेडा च्याङ्राहरू, उँभै चाहिँ पाउँछ,
80
भन्दिनँ,
10
चौरीहरू उँभै पाउँछ।
अह तपाईँ थाहा पाउनुहुन्छ क्या।
ए चौरीहरू पनि।
18।
चौरीहरू पनि उँभै पाउँछ नि, यताहरू हुन्छ पाउँदैन। पहिले पहिले त थियो, यो बाटो नबन्दा चाहिँ, बाटो बनेपछि
हजुर।
म टिकटक हाल्छु क्या।
चाहिँ उँभो उँभै गयो। गुफामा मात्रै छ, त्यता छैन।
भनेको माथि
गुफामा त पाउँछ।
हो,
अनि भारी बोकाउने ओर्ने लाने चामलहरू यो बाटो नबन्दा थियो, गाडी कुद्न थालेपछि बाटो उँभो उँभै गयो।
त्यहाँ चाहिँ पोखरी छ।
सागु तामराङ ताप्लेजुङसम्म पुग्छ अब ट्र्याक्टरहरू।
ट्र्याक्टरहरू। हजुर।
अनि सामान भन्छ मान्छे छरेको।
त्यही त हाम्रो माछा त्यो काँडा अड्केको बेला त्यो खानु भनेर ल्याइराख्नुहुन्थ्यो क्या कहिलेकाहीँ कहिलेकाहीँ जाँदाखेरि।
यहाँको चाहिँ हुँदैन, हामी पनि यहाँको चाहिँ चलाउँदैनौँ।
ए
कहिलेकाहीँ अब तल बारी 1 घन्टा मुनिको चाहिँ हुन्छ है फेरि।
ए
यो यहाँ फुल्ने गुराँस र अनि गाउँतिर फुल्ने गुराँस अर्कै हुन्छ त नि, धेरै पत्ता बेग्लै हुन्छ
आज धेरै जानकारी पाइरहेको छौँ है त हामीले।
हजुर।
सबै।
त्यो अब हामी चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ देख्ने, यसो हेर्दा सबै उस्तो देखिछौँ।
गाइजहरूले पनि जान्नु होला।
अब त्यही त हजुर हजुर
तपाईँहरू विचार गर्नु कि यो तल हुँदी गाउँमा हुने गुराँसमा पछाडि त्यस्तो खैरो हुन्छ होइन, यसमा हुँदैन त्यस्तो।
हजुर। ए
पछाडि यस्तो पल्टाएर हेर्दाखेरि त्यसमा खैरो हुन्छ, पछाडि यस्तो उल्टोपट्टि
हामी भिडियो पोस्ट गर्नु
हजुर।
यसमा कस्तो रातो रातो खालको जुस हुन्छ।
ल माथि ल
ए हजुर, त्यही त होइन, अघि पो आन्टीले भन्यो हिउँ नि मजाले पर्छ अरे भनेर
हजुर, मजाले पर्ने हिउँ ठाउँै यही हो।
पठाउँछ नि कतिचोटि आमाले मैले यहाँ पर्छ
हो,
हिउँ परेको बेला
क्या तेन्जुनी आऊ भन्छु
म त थाहै थिएन,
त्यतिखेर चाहिँ आउनु
आऊ अनि
म त थाहै थिएन।
पर्ने हो नि त
अन्त
बुढो त मान्दैन त कहिले पनि। म त अलिक विश्वासले भन्छु,
हिउँ खेल्न चाहिँ।
अन्त अब अघि हाम्रो
विश्वास मात्रै मान्दैन। बुढो त मान्दै मान्दैन कहिले पनि।
यो हिउँ खेल्ने बेला चाहिँ आउनुपर्छ क्या।
होइन, अन्त अघि हाम्रो कुरा भइसक्यो होइन, हामी आउने भनेर।
पोहोर परारदेखि पनि परारमा पनि भनेको मैले।
नम्बर लगिराख्नु कि, अनि कहिलेकाहीँ
हजुर।
अघि हाम्रो कुरा भइसक्यो
कल गर्नु। अनि यसरी
हो नि।
हामी आउने भनेर।
मङ्सिरदेखि पुस माघमा पर्छ कि हिउँ, पोहोर चाहिँ
हजुर
हजुर
परेन, परारको साल नै परेन होइन।
हजुर
अनि यसरी धुम्म धाम्म अलिअलि अलिक चिसो धेरै बढ्यो भने फोन गर्नुभयो भने यसरी
हजुर।
हजुर।
सोध्दा
सोध्नु पर्यो।
फोटो हालेको हुन्छ त, सोध्नु नि
हुन्छ नि।
हजुर
पर्दैन, फोटो पनि
होइन, डाइरेक्टै यो फोनै
हजुर
हालेको हुन्छ।
गर्दा पनि भइहाल्छ नि, हाम्रो नम्बर
हजुर हजुर
यसरी हिउँ पर्यो कि परेन भनेर सोध्नुभयो भने नि हामी
लगिसकेपछि आन्टी के छ कसो छ भन्नु हो नि।
हजुर
भन्न सक्छौँ।
आँखा पुगिसक्यो यसले।
त्यो इटहरीको दाईहरू पनि हुनुहुन्थ्यो कि
त्यो भन्दा नि साह्रै रमाइलो नि।
हजुर। अब हामी हिउँ परेपछि आउँछौँ है त गाई।
पोहोर फोन गरेको गरे गर्नुभयो।
हजुर।
अब जाडो महिनामा आइहाल्छ नि पुसतिर।
गर्मी साह्रै गर्मी छ र तर यता हिउँ साह्रै खेल्न मन लाग्यो मलाई पनि।
आयौँ भने अब हामी चाहिँ हिउँ परेपछि आउँछौँ है त गाई। हामी सबैजना अरू पनि आउँछ हामी थपेर।
टिभीमा मात्रै देखेको, फोन मोबाइलमा मात्रै देखेको है।
विश्वास र मेरो चाहिँ कुरा मिल्छ क्या।
मान्छेहरू पनि।
हो किन भन्नु त,
हो, मैले कति भन्नु हिउँ खेल्नु मन छ, जाउँ न जाउँ भन्छु।
मलाई अब हिउँ
यो सबै भुइँभरि
यत्रो यत्रो
त देखेको
हिउँै हुन्छ नि
डल्लो बनाएर
अनि हिउँ त देखेकै छैन अब हामीले अहिलेसम्म।
त डल्लै डल्ला।
अनि अब हिउँ त खेल्न आउनु पर्ने भइहाल्यो नि।
हो त,
झोला जगाएर निकाल्नु।
त्यस्तो हुन्छ नि यहाँ। कस्तो मजाको यहाँ मुनिभरि हुन्छ, स्नोम्यान बनाउँदा हुन्छ, स्नो फाइट गर्दा हुन्छ।
ताप्लेजुङ गएर खेलिसकेको हामी।
सबै हुन्छ नि यहाँनिर।
तपाईँ खेलिसक्यो, म खेलेको छुइनँ नि त। मलाई ल्याइदिनु नि त यहाँ फेरि अब पुसमा भइगयो नि त। म केही पनि जान्दिनँ।
एकचोटि चाहिँ हिउँ खेल्न मन छ अब।
मलाई पनि कस्तो हिउँ कस्तो हुन्छ कस्तो हुन्छ, आइसको डल्लो बनाएर बङ्की बङ पारेर पछार्नु भए कस्तो मजा हुन्छ जस्तो लाग्थ्यो।
अङ्कल कता टाढै जानु कि
हिउँ पनि हान्नु हुन्छ होला, अनि हान्नुभयो चिसो हुन्छ नि त।
होइन होला, परतिर कता
चिसो हुन्छ
आन्टी? यो चाहिँ
त्यो घरमा फ्रिज भएको त्यो आइस त्यसलाई त
त्यो अचार खाने, अचार खाँदा नि हुन्छ,
के भन्छ यसलाई?
अझै नै यो भुइँभरि हिउँ हुन्छ।
चिमफिङ भन्छन् हौ। आफै यो रोप्दाखेरि 2 वर्ष 3 वर्षमा फल्छ, नभए आफै उम्रिन नि उम्रिन्छ
डुम गरेर कस्तो मैले पहिले ताप्लेजुङ जाँदाखेरि भिडियो बनाएको थिएँ नि हिउँ खेलेको।
ए त्यहाँ हिउँ थियो?
यो। अचार खाँदा नि हुन्छ, बेच लाग्दा खाँदा नि हुन्छ।
ए अँ थियो त, सुकेछ त हिउँ। त्यतिखेर तपाईँ बुढो मान्छे हुन्थ्यो नि, अहिले चाहिँ यङ भइरहेछ नि त।
त्यो हाम्रो पूर्व त्यो फिदिमतिर क्या आन्टी,
अहिले पनि बुढै भएँ, सिलगढी भएर
अँ
ताप्लेजुङ फिदिम के के को बोटमा आउँथ्यो, एउटा झ्याउ भन्ने हुँदो रहेछ।
अँ
ए त्यो यत्रो चाहिँ यति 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 हुँदो रहेछ त्यो रुखकै त्यो एउटा के होला
नभए सबै अस्ति तोकेर क्या यो र यो अनि यो मात्रै
सला होइन नि, उयो उत्तिसमा हुन्छ।
केमा, उत्तिसमा चाहिँ हो।
अँ
हो त्यसमै हो कि केमा हो? साथीहरूको अमिसो के अरे के भन्छ त्यो
त्यो कहिले पाक्छ
अलैँची
अलैँची बारीमा
त्यो
बारीमा अँ अँ
उत्तिस बारी हुँदो रहेछ।
भिडियो एडिट गर्नु त भिडियो
अँ
अनि यत्रो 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 हुँदो रहेछ क्या।
हालेर आउँछु
अन्त पोका पोका पोका
पोका पोका हुन्छ।
तल कि त माथि।
हुँदो रहेछ।
अँ
साथीको घर गएको थिएँ अनि पकाएर खुवाएको थियो।
अनि एउटा त्यो कुफा कुफा रेज कलिङ भन्ने चाहिँ हाल्नु पर्छ क्या।
गुन्द्रुक हो कि के हो भनेर राम्ररी हेरेँ।
अँ
अनि लबर जस्तो जस्तो पनि छ। साथीलाई सोधेँ अनि यो झ्याउ हो भन्छ।
अँ
यता पाउँछ त्यो पनि?
पाउँछ नि, उ त्यो टिप्नु जङ्गलमा जानुपर्छ, गाह्रो हुन्छ, काँडा हुँदी हुन्छ त्यो।
ए
यस्तो चुत्रो भन्छ कि अमिलो दाना सानो सानो फल्ने हुन्छ
हजुर
चप्पल बोक्नु भएको थिएन
हजुर।
हो, त्यसमा पनि लागेको हुन्छ।
तपाईँले, चप्पल नबोकेको नतिजा।
अनि सजिलो गरी टिप्न
घर बस्दा यस्तै फुत
चप्पल भन्दा
सक्ने चाहिँ तपाईँले भनेको उत्तिसमा हुन्छ,
फुत फुत यस्तो हानेर चप्पल जुत्ता लाउनु मात्रै
हो त्यसमा है।
धेरै पनि हुन्छ त्यसमा फेरि।
पर्छ।
अनि मिठो हुन्छ त्यो, मिठो
मिठो, त्यही त मलाई मिठो
कन्टेन्टै कन्टेन्ट भइसक्यो
पनि हुन्छ अरे कि।
लागेको हौ।
तपाईँको त। यही एक एक
अनि
हजुर
मिनटको बनाउनु न।
हामीले चाहिँ खाएको छैनौँ होइन,
कस्तै के हुनु
हजुर
अनि यही हाल्नु टिकटकमा एक एक मिनटको कस्तो
मिठो चाहिँ हुन्छ अरे। अनि यस्तो
राम्रो
भ्युज आउँछ।
अन्डाहुदी
राम्रो राम्रो।
यसरी तपाईँले हाल्नु त, एक एक मिनटको बनाउनु त।
अथवा रथ जस्तै खसीहरू
अब त भयो त युट्युबमा त। युट्युब लागि भयो, अब टिकटक लागि बनाउनुहोस्, त्यो
हजुर
ल।
सुँगुरहरू केही मारेर त्यो खुन हुन्छ नि,
इन्फर्मेसन हुन्छ।
हजुर हजुर।
हो यसमा भुटेर खानु अरे, मिठो हुन्छ अरे।
अनि टर्न हाल्नु क्या ठिक्क भयो त।
अनि औषधि नै अरे त त्यो।